र हेर्नुहोस् यहाँ अहिले हाम्रो टोलीहरू चाहिँ यहाँ एकदम साइडमा बसिरहेको छ फोटो खिच्नलाई। अब हामी यहाँ फोटो खिचेर
ल कर्णाली पुलको चाहिँ ल गोविन्द राई।
ल कर्णाली पुलमा चाहिँ अहिले हामी चाहिँ फोटो खिच्न सबैजना 8जना टिम रेडी भएर बसेको छौँ।
नोभेम्बर 2024।
यहाँ सबैजना ल क्युमा छ फोटो खिच्नुलाई होइन र। ल क्यामेरा अन छ, अन छ। हामी कर्णालीको पुलबाट अहिले हामी चाहिँ ब्याक चाहिँ अब हामी चाहिँ घुम्न जाँदैछ यतापट्टि। यता रेवती भाइ, रेवती भाइ हेलो। अब हामी चाहिँ गइन्छ टिहरीको मण्डलमा लाग्दैछ है। जाऊ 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 जाऊ। ल यसरी। Okay, good morning. अहिले हामी चाहिँ ब्रेकफास्ट खाएर साथीहरू पर जाँदैछ। हामी चाहिँ अहिले यहाँनिर चौधरी नास्ता पसलमा यहाँ खाना खाएर उहाँले ब्रेकफास्ट खाएर अब हामी चाहिँ यहाँ परतिर घोडा घोडी ताल छ अरे, अब कस्तो रहेछ हेर्नु जानु पऱ्यो अवलोकन। यो चाहिँ घोडा घोडी ताल मेन प्रवेशद्वार रहेछ मन्दिरहरू। हामी यहाँ चाहिँ अहिले यसो हेर्नु जान्छौँ। ठुलो छ अरे घोडा घोडी ताल।
आउनुहोस् अब।
ओके ल हामी घोडा घोडी ताल हेरौँ। पर्छ नभन्दा नि हो रहेछ, वारी र पारी घोडा घोडी चाहिँ पुरा हेराएर गर्दो रहेछ।
घोडा जस्तो
यसको डिजाइनै त्यो हो।
यो ताल पनि घोडा जस्तो छ नि त, यता यता उयो
ए तालै घोडा जस्तो भएर घोडा घोडी ताल।
तालै घोडा
कसले चाहिँ इमेजिन गरेको थियो घोडा जस्तो देख्छ भनेर?
आकाशमा घोडा जस्तो देखेर पनि अहिले त
हो र? ओके ओके ल एक्ज्याक्टली यो चाहिँ कमलको फुलहरू रहेछ यहाँ चाहिँ। तर यो चाहिँ घोडा घोडी ताल भन्नुको कारण चाहिँ माथिबाट तपाईँ हामीले चाहिँ ड्रोनबाट माथिबाट अवलोकन गर्दा चाहिँ यसलाई चाहिँ सर्लक्कै घोडा जस्तो आकार देख्छ अरे, त्यही भएर यसलाई चाहिँ घोडा घोडी ताल भनेर चाहिँ नामाकरण दिएको रहेछ। निकै ठुलै रहेछ यो।
अब त घोडाको यस्तो खुट्टा गर्दाखेरि पेट हल्ला नि त यो त।
यो चाहिँ कतापट्टि छुट्टिने बाटो रहेछ। यहाँ सेन्टोसाबाट आयो हामी अहिले। अत्तरिया अत्तरिया भन्छ आइपुग्यो हामी। एक्चुअली हिजो चाहिँ यहाँ आउनु पर्ने, हामी हिजो आइपुग्यौँ यहाँ। आज चाहिँ यहाँ अत्तरिया भन्छ आइपुग्यो। हामी चाहिँ यहाँ साथीहरूको वेट गरेर बस्नुपर्ने हुन्छ। गुड मर्निङ भन्नु पऱ्यो। अहिले अब अत्तरिया 9 चोकमा आइपुगेको छौँ हामी। यताबाट सिधै गयो, यता गयो भने चाहिँ हामी चाहिँ महेन्द्रनगर, अझै 40-50 किलोमिटर महेन्द्रनगर। अनि यहाँबाट सिधै अगाडि गयो भने चाहिँ धनगढी गइदो रहेछ। अब हामी चाहिँ यताबाट साह्रै उकालो जाने, डडेलधुरातिर जाने।
अटेरिया चोक।
हामी चाहिँ अब धनगढी र यता महेन्द्रनगर छोडेर जाने। तल एकदम धुवा धुलो छ धेरै। अहिले हामी चाहिँ डडेलधुरातिर जान्छौँ। त्यो पारिपट्टिको चाहिँ यस्तो मजाको धुवाको चाहिँ खतम गएको रहेछ। र हामी चाहिँ कन्टिन्यू डडेलधुरा जाँदैछ, पारिपट्टि हामी धनगढी गइसकेको छ। बाटो राम्रै छ। ओके, हामी अहिले यहाँ वेटिङ हो साथीहरूलाई। हामी चाहिँ यताबाट आएको, सबैजना एकदम यहाँ बसेर ब्रेक हो यहाँ हाम्रो चाहिँ, ब्रेकफास्ट खाएर आएर।
बड्डी चोर भन्ने मान्छे।
के छ गाइज?
त्यहाँ निक्लिने
A1 ल गुड गुड गुड। ल
यो महाकाली हाइवे।
यो पारी गएको त पहिरो गएको हो कि के गएको, यस्तो ठाउँ छ त्यो है। आमामा पुरा चट्नु रहेछ मुनि त, यस्तो ठाउँ रहेछ। हामी चाहिँ डडेलधुरा जाने होइन यता पारिपट्टि, त्यो पारिपट्टि देखेको बाटो हो। Okay okay. Dadeldhura पुरै पहाड हो कि मैदान हो? के ल अहिले हाम्रो चाहिँ यहाँ खाना ब्रेक टक्क। ए राष्ट्रिय भोज आउँदैछ अरे, ल ठिक छ। हामी त प्लेनमा के अरे हेलिकप्टर चढेर आउने भन्थ्यो, भनेर हेलिकप्टर आउने होला यो। भनेपछि हाम्रो खाना ब्रेक अहिले यो चाहिँ चिउरीको बोट रहेछ, मैले पनि देखेको थिएन। अहिले हामी चाहिँ स्वादिष्ट भोजनालय यो हामी त्यो हामी चाहिँ अहिले स्याउले बजार आइपुगेपछि यो बाटोबाट आएको।
हामी दार्चुला
यो चाहिँ स्याउले बजार मेन चोक। अब यो साइडमा हामी पछि फर्किँदा चाहिँ यो साइडमा जाने हो। अहिले चाहिँ हामी यो बाटो यताबाट डडेलधुरा जाने हो। हाम्रो चाहिँ यहाँ कफी होइन चिया चाहिँ ब्रेक छ। सरी अब चिया ओके अलराइट, अहिले हामी चाहिँ डडेलधुरा बजार, मेन बजार डडेलधुराको बजार आइपुग्यो। यहाँ चाहिँ बजार रहेछ कि आज पुरा भिड छ यहाँ चाहिँ। खोप्टे बजार, खोप्टे बजार, लुक इन फ्रन्ट खोप्टे बजार।
जाने हो त
जाउँ जाउँ।
पाटन छैन होला त, यो त उसले थाकेर ल ठिकै छ।
तर भोलि
हरिहर प्लाजा ऊ यो।
सहरमा पाटन नगरपालिका बैतडी भावी रहेछ। अहिले हामी चाहिँ पाटन भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ काठमाडौँको पाटन होइन, यो चाहिँ यता बैतडीको पाटन हो। सो अब हामी चाहिँ एन्ट्री भयो यहाँभित्र। अब हामी चाहिँ होटलमा बसेर भोलि फेरि अर्को गन्तव्यमा जानेछौँ। आज हाम्रो डे 2।